स्वागत छ सम्पूर्णमा साथीहरू, आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू ल्याउने क्रममा आज फेरि म सानवी इनर्जी लिमिटेड कम्पनीले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। कम्पनीले यसअघि नै वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका साथै स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरिसकेपछि अब सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कति किताको लागि आवेदन खुलाएको हो र कसले आवेदन दिन पाउनेछन् र अङ्कित मूल्य कति रहेको छ, यी सम्पूर्ण अपडेट यसै भिडियोमा अगाडि म दिनेछु। भिडियोलाई अगाडि गर्नुभन्दा पहिला यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सब्सक्राइब गरिदिँदाखेरि आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू सबैभन्दा पहिला तपाईहरूको मोबाइलमा नोटिफिकेसनको रूपमा आउनेछ। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। सानवी इनर्जी लिमिटेडले 100 रुपैयाँ अङ्कित मूल्यका 24 करोड 15 लाख 30 हजार रुपैयाँ बराबरको 24,15,300 किता सेयर सर्वसाधारणहरूका लागि निष्कासन गर्ने भएको छ। कम्पनीले यसअघि नै 8 करोड 80 लाख रुपैयाँ बराबरको 8,80,000 किता आइपिओ आयोजनामा प्रभावित बासिन्दाहरूका लागि, स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिसकेको छ र यसका साथै 2,91,000 किता आइपिएस वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि निष्कासन गरिसकेको छ र अब कम्पनीले 24,15,300 किता सेयर सर्वसाधारणहरूका लागि निष्कासन गर्ने भएको छ। अब कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्न लागेको हो भन्ने बारेमा बुझ्नु पर्दाखेरि कम्पनीले यही जेठ 9 गतेदेखि सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। जेठ 9 गतेदेखि लिएर 13 गतेसम्म यसमा आवेदन दिन सकिनेछ। यदि आइपिओ पुरा बिक्री नभएको खण्डमा जेठ 23 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि र अधिकतम 20,000 किताका लागि आवेदन दिन सकिनेछ भने कम्पनीको के रेटिङ नेपालले कम्पनीको आइपिओलाई BB+ issuer rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको आइपिओको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यी थियो सानवी इनर्जी लिमिटेड कम्पनीले सर्वसाधारणहरूका लागि खुलाउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।